हेलो मेरो प्रिय साथीहरू, यहाँलाई स्वागत छ मेरो च्यानलमा। नमस्ते साथीहरू, म हजुरलाई आज फेरि म एउटा सानो छोटो जानकारीमूलक भिडियो प्रस्तुत गर्दैछु। साथीहरू, यहाँहरूले पक्कै पनि मेरो थम्बनेलमा देखेर थाहा पाइसक्नु भएको छ होला यो के विषयमा चाहिँ भिडियो बनाइराख्नु भएको छ भनेर। साथीहरू, जो कोही पनि यहाँहरूले मेरो भिडियोलाई हेर्नुहुन्छ, यदि हजुरले स्किप नगरिकन हेर्नुभयो भने, मेरो भिडियो हेर्नुभयो भने हजुरले अरू भिडियो हेर्नु पर्ने आवश्यक पर्दैन, किनकि मैले हजुरहरूलाई डिटेली 100% जेन्युन भिडियो प्रस्तुत गर्ने गर्दछु। साथीहरू, यहाँहरूले चाहिँ स्किप नगरी हेर्नुहोला। स्किप नगरी हेर्नुभयो भने मात्रै हजुरले चाहिँ 100% बुझ्नुहुनेछ र हजुरको त्यो चिज हजुरलाई काम लाग्नेछ साथीहरू। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज म हजुरलाई चाहिँ ब्याक नोइजको बारेमा बताउन गइरहेको छु। आफूले भोइस रेकर्ड गरिरहेको आवाज पछाडितिर कोही बोलिरहेको सुनिन सक्छ, गाडीको आवाज आउन सक्छ, चराचुरुङ्गीको आवाज आउन सक्छ, जो कोही पनि चिच्याएको कराएको आवाज आउन सक्छ। त्यो चिजलाई चाहिँ कसरी हटाउने, आफ्नो आफ्नो आवाजले मात्रै कसरी सुनिने बनाउने भन्ने विषयवस्तु मैले यहाँहरूलाई चाहिँ बताउन गइरहेको छु। भोइस नोइज कसरी चाहिँ रिमुभ गर्ने, कसरी हटाउने भन्ने विषयमा हो आजको भिडियो। त्यसैले हजुरले चाहिँ राम्रोसँग सुन्नुहोला साथीहरू, है त। यति गर्नुभयो भने हजुरले चाहिँ 100% समस्याको समाधान गर्न सक्नुहुनेछ। साथीहरू, जो कोही पनि नयाँ हुनुहुन्छ मेरो च्यानलमा, कृपया मेरो च्यानललाई चाहिँ लाइक, सब्सक्राइब अनि साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि मैले बनाएका हरेक जानकारीमूलक भिडियोहरू हजुर समक्ष छिटै पुग्न सकोस् भन्ने मैले आशा अनि अपेक्षा गरेको छु। र यदि मेरो भिडियो हजुरलाई मनपर्छ भने यो भिडियोलाई सेयर गरेर साथीहरू समक्ष पनि पुर्याइदिन सक्नुहुनेछ। साथीहरू, अब ढिलो नगरिकन म विषयवस्तुतर्फ हजुरलाई प्रवेश गराउन चाहन्छु। ओके साथीहरू, म यहाँहरूलाई एउटा छोटो ट्रायल देखाउन गइरहेको छु। हजुरले पनि हेर्नुहोला, सुन्नुहोला। मैले रेकर्ड गरेको भिडियोहरूमा कतिको ब्याक नोइजहरू आइरहेका छन् र त्यो ब्याक नोइज आएको चिजलाई चाहिँ कसरी मैले हटाउँछु र त्यसलाई चाहिँ त्यो सफ्टवेयर मार्फत मैले कन्भर्ट गरेर चाहिँ कतिको सफा गराउँछु भन्ने कुरा पनि म ट्रायल देखाउन गइरहेको छु साथीहरू। यहाँहरूलाई म सुनाउन चाहन्छु मैले रेकर्ड गरेको sound.
Hello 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 hello, नमस्ते।
साथीहरू, अब यहाँहरूले सुन्नुभयो होला, ब्याकग्राउन्डमा चाहिँ भाले बासेको, चराचुरुङ्गी कराएको एकदमै सुनिराख्नु भएको छ। म हलो हलो गरिरहेको छु। अब त्यही चिजलाई चाहिँ मैले त्यो सफ्टवेयर मार्फत कसरी चाहिँ त्यो ब्याक नोइजहरू रिमुभ गर्छु अब यहाँहरूलाई फेरि देखाउन चाहन्छु। त्यसको लागि सर्वप्रथम हजुरले चाहिँ आफ्नो गुगल क्रोमलाई चाहिँ ओपन गर्नुहोला। गुगल क्रोमलाई ओपन गर्नुभयो भने यहाँ सर्च बटनमा एडोब लेख्नुहोला, ADO adobe लेख्नुभयो भने तल आइहाल्छ, एडोब स्पिच एन्चेन्जर भनेर आउँछ। के भन्छ, इन्हान्सर के लेखिरहेको छ, यसलाई चाहिँ एकचोटि क्लिक गर्नुहोला र फर्स्टवालालाई चाहिँ हजुरले चाहिँ क्लिक गर्नुहोला। फर्स्टवालालाई क्लिक गरिसक्नुभयो भनेपछि हजुरले चाहिँ यदि फर्स्ट टाइम यसलाई चाहिँ हेर्दै ओपन गर्दै हुनुहुन्छ भने चाहिँ आफ्नो जिमेलबाट साइन इन गर्नुपर्ने हुन्छ। आफ्नो जिमेलबाट साइन इन गरिसक्नुभयो भनेपछि यस्तो खालको इन्टरफेस आउँछ। यस्तो खालको इन्टरफेस आइसके पछाडि हजुरले चुज फाइलमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ र आफ्नो मिडिया फाइलमा जानुपर्ने हुन्छ र यहाँबाट हजुरले आफ्नो भिडियोको आवाजको ब्याक नोइज पनि हटाउन सक्नुहुनेछ। माथि भिडियो देखिराख्नु भएको छ साथीहरू, र भिडियोबाट चाहिँ अलिकति टाइम लाग्ने भएको कारणले गर्दाखेरि यदि हजुरको नेट फास्ट छ भनेपछि चाहिँ केही फरक पर्दैन, नत्र भने चाहिँ भिडियोभन्दा अडियोबाट नै एकदम बेटर हुन्छ, किन अडियोबाट चाहिँ एकदम छिटो हुन्छ। त्यस कारणले गर्दा चाहिँ म प्रायः अडियोबाट नै गर्ने गर्दछु। त्यही भएर म अडियोमा गएँ साथीहरू। अडियोमा गइसकेपछि यही नै थियो मैले अघि नै रेकर्ड गरेको, मैले हजुरलाई ट्रायल सुनाएको। अब यसलाई चाहिँ म कन्भर्ट गरेर सुनाउँछु। अब मेरो अपलोडिङ भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ साथीहरू, अपलोडिङ भइरहेको छ। एकछिन वेट गर्नुहोला। अडियोमा त्यति टाइम लाग्दैन, भिडियोमा चाहिँ एकदमै टाइम लाग्ने गर्दछ। त्यही भएर चाहिँ मैले प्रायः अडियोलाई नै गर्ने गर्दछु। ओके, अब हुँदैछ। ओके, अब हाम्रो यहाँ आफ्नो सफा अनि शुद्ध ताजा भोइस चाहिँ रेडी भइसक्यो। अब म त्यही चिजले म हजुरलाई सुनाउन गइरहेको छु। अब यसले कन्भर्ट गरिसके पछाडि चाहिँ यसले ब्याक नोइजहरू रिमुभ गरेको गरेन, आफ्नो आवाजले चाहिँ क्लियर गरेको गरेन भन्ने कुरा म फेरि एउटा सुनाउन गइरहेको छु।
Hello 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 hello.
र साथीहरू देखिसक्नुभयो, हजुरले सुनिसक्नुभयो होला।
म बोलिरहेको हलो हलो गरेको मात्र आइरहेको छ। त्यो ब्याकग्राउन्डमा बजेको आवाज आएको, त्यो भालेको, भाले बासेको अनि फेरि त्यो चराचुरुङ्गी कराएको आवाज गइसक्यो। आवाज पनि कति शुद्ध सफा क्लियर छ, एकदमै राम्रो छ यो सफ्टवेयर। हजुरले पनि प्रयोग गरेर हेर्नुहोला, मलाई एकदमै मनपर्छ साथीहरू। यहाँलाई यो सफ्टवेयर कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया पनि दिन नबिर्सिनु होला। यति गरिसकेपछि हजुरले चाहिँ यहाँ डाउनलोडमा क्लिक गर्नुहोला। डाउनलोडमा क्लिक गर्नुभयो भने माथि डाउनलोड फाइल भनिरहेको छ। अब डाउनलोड भइसके पछाडि हजुरको यो फाइलमा गइसक्यो। अब यहाँ आफ्नो फाइलमा गएर आफूले फेरि एकचोटि चेक गर्न सक्नुहुन्छ। यहाँ हेलो देख्न सक्नुहुन्छ, आफ्नो फाइलमा आफ्नो ग्यालेरीमा आइसक्यो। यो आफ्नो ग्यालेरीमा आइसकेपछि आफ्नो भिडियोमा यो अडियोलाई चाहिँ सेट गर्न सक्नुहुन्छ साथीहरू। हवस् त साथीहरू, आजको भिडियोबाट म बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हाम्रो अर्को भिडियोमा फेरि भेट हुने नै छ। तबसम्मको लागि म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।